आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 11 सोल्भ गर्छौँ, पार एन्ड प्रिमियम। सोल्भ गर्नुभन्दा अगाडि पार प्रिमियम बुझ्नु होला के हो पार प्रिमियम। 100 रुपियाँ साथीसँग उधारी पैसा लिनुभएछ, एक सालपछि तपाई साथीलाई 110 रुपियाँ दिनुहोला, ठिक छ। जुन 10 रुपियाँ एक्स्ट्रा तपाई दिइराख्नु भएछ तपाईको लागि लस हो, ठिक छ। बुझ्ने पर्ने कुरा यतिकै नै छ। अब क्वेसन के भन्छ, अ को issued 1000 12% debenture of Rs 100 each at par, redeemable at the end of 5 years at the premium of 10%. अब 1000 इस्युड गरेछ, कतिको रेटले, कतिको दरले त 100 रुपियाँको। अब प्रिमियम चाहिँ पेमेन्ट गर्दाखेरि, पैसा पेमेन्ट गर्दाखेरि त्यसको 10% तिर्नु पर्छ ब्याज सहित। अब तपाई क्वेसन बनाउँदाखेरि स्पट हुन्छ। यो च्याप्टरमा तपाई सबै काम ब्याङ्कबाट गर्नुहोला। यहाँ लेख्नुहोला एन्ट्रिज फर इस्युड। सबै काम केबाट हुन्छ? ब्याङ्कबाट। त ब्याङ्क एकाउन्ट डिआर एउटा स्टेप। अब जुन 10 रुपियाँ एक्स्ट्रा तिरिराख्नु भएछ तपाईको लागि लस हो, यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब डेबेन्चरको काम रहेछ त यहाँ लेख्नु होला 2। कति पर्सेन्ट डेबेन्चर छ त 12%। नामको लागि 12% छ, काम केही छैन। 12% डेबेन्चर, यहाँबाट हिसाब सुरु हुन्छ। 12% डेबेन्चर एकाउन्ट कति इस्यु गरेछ? 1000। कतिको रेटले? त 100 रुपियाँको रेटले एट the पार। त 1000 इन्टु 100 गर्नुहुन्छ कति आउँछ? 1 लाख। अब तपाई लस त हेराउनु भयो, अब प्रिमियम तिरिराख्नु भएको छ त्यो पनि हेराउनु पर्छ। यहाँ लेख्नु होला to premium on redemption of debenture account. अब एक स्टेप यहाँ पनि बुझ्नु होला, 100 रुपियाँको 10% निकाल्नुहुन्छ कति हुन्छ? 10 रुपियाँ। 100 इन्टु 10%, 100 इन्टु 10 भगे 100, 100 से कट्छ कति आउँछ? 10। अब कति इस्यु गर्नुभएछ तपाई? 1000 इन्टु 10, जुन एमाउन्ट निकाल्नु भयो यो 10 रुपियाँ, कति तपाई प्रिमियम तिर्नुहुन्छ? 1000 इन्टु 10 गर्नुहुन्छ त कति आउँछ? 10,000। एक्स्ट्रा तपाई 10,000 रुपियाँ थपेर दिनुपर्नेछ। अब जो इन्ट्रेस्टिङ कुरा के छ, जति तपाई प्रिमियम तिर्नुहुन्छ सेम एमाउन्ट तपाई लसमा हेराउनु होला। त लसमा तपाई के हेराउनु होला? 10,000, ठिक छ। जे premium of redemption of debenture amount छ 10,000, त्यही लसमा सेम एमाउन्ट हुन्छ, केही डिफल्ट हुँदैन। अब ब्याङ्कमा कति लेख्नु होला? 1 लाख यहाँ छ, यहाँ पनि 1 लाख लेख्नु होला, किनकि डेबिट इक्वल टु क्रेडिट गर्नुपर्ने पर्छ। अब तपाई नारेसन लेख्न नबिर्स्नु होला। यहाँ लेख्नु होला being 12% debenture at par. अब दुई नम्बरमा यहाँ लेख्नु होला entries For redemption. अब दुई नम्बरमा तपाई लसको एन्ट्री नगर्नु होला, ठिक छ। अब यहाँ ब्याङ्क डेबिटमा छ, यहाँ क्रेडिट गर्नु होला। यो डेबेन्चर प्रिमियम के छ? क्रेडिटमा छ, यहाँ डेबिटमा गर्नु होला। यहाँ के लेख्नु होला? 12% debenture account DR। केही गरेको छैन, क्रेडिटमा छ, डेबिटमा लेखिदिएछु। अब एमाउन्ट कति छ? एक लाख, एक लाख लेख्नु होला। अब प्रिमियमको काम छ, यहाँ लेख्नु होला premium on redemption of debenture account DR, किनकि यहाँ क्रेडिटमा छ, यहाँ आएर डेबिटमा भन्छ। अब यसको एमाउन्ट कति छ? 10,000, यहाँ 10,000। अब ब्याङ्क बाँकी छ, यहाँ लेख्नु होला टु ब्याङ्क एकाउन्ट। अब ब्याङ्कमा तपाई कति एमाउन्ट राख्नु होला त? एक लाख प्लस 10,000 जोड्नुहुन्छ कति हुन्छ? 1,10,000। अब नारेसन लेख्नु होला being 12% debenture at premium. अब भिडियोलाई लाइक, सब्स्क्राइब, सेयर, कमेन्ट गर्न नबिर्स्नु होला। Thank you for watching this my video.